बुधबार बेलुकी नागार्जुनको ढुङ्गेधारा स्थित नर्सरी चोक नजिकै रहेको शोभाकान्त ढकालको घरमा बम विस्फोट भयो। बेलुकी 8 बजेतिर घरको गेटमा बम विस्फोट भएको हो। पार्किङमा रहेको कार र गेटमा क्षति पुगेको छ। मानवीय क्षति भने भएन। घटनाको जिम्मा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले लिएको छ। ललिता निवासको जग्गा हडप्ने मुख्य योजनाकारको आरोपमा ढकाललाई कारवाही गरिएको वितरित पर्चामा उल्लेख छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।
अब विज्ञप्ति अनुसार र चाहिँ हामीले घटनास्थलमा फेला पारेको पम्पलेट अनुसार चाहिँ प्रतिबन्धित विप्लव समूहले चाहिँ जिम्मेवारी लिएको अवस्था देखिन्छ। तर यसमा चाहिँ वास्तविकता के हो चाँडै प्रहरीले चाहिँ अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउँछ।
यस्तै बालुवाटारको विवादित जग्गामा नेपाल कम्युनिस्ट पार्टीले जग्गा कब्जा गरेको ब्यानर टाँसेको छ। जग्गा व्यक्तिका नाममा गरेको भन्दै कब्जा गरेको घोषणा गरेको हो। उनीहरूले जग्गा सरकारको नाममा फिर्ता गर्न चेतावनी दिएका छन्। ब्यानरमा मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल, रामकुमार सुवेदी, विष्णुप्रसाद पौडेलका नाममा गरिएको 115 रोपनी जग्गा कब्जा गरेको नेकपाले जनाएको छ। केही समय शान्त रहेको काठमाडौँमा विप्लवको गतिविधिले अशान्त बनाएको छ। विप्लवकै पार्टीका पूर्व नेताहरू भने पार्टीले लिएको एकीकृत जनक्रान्तिको अवधारणा विपरीत घटना भइरहेको बताइरहेका छन्।
त्यो उहाँले जुन काम गरिरहनु भएको छ नि, मैले बताइ पनि सकेको छु, त्यो कार्यान्वित रूपले एउटा रोमाञ्चकारी कुरा मात्रै हो। त्यो कार्यान्वित रूप बेठिक छ। उहाँ कार्यदिशा अनुसारको चाहिँ त्यो उहाँको कार्यनीतिले त्यो गर्दैन। त्यसले उहाँलाई ठिक ठाउँमा पुर्याउँदै पुर्याउँदैन। त्यसले क्रान्तिको चाहिँ मोडेल पनि लाई पनि नयाँ ढङ्गले लानु परिभाषित गर्न सक्दैन त्यसले। त्यो उहाँले अब एउटा हेभोक भनौँ न, एउटा हल्ला सिर्जना गर्ने र त्यसले चाहिँ हामी आफ्नो उपस्थिति जनाइरहने पनि काम गर्छ, तर क्रान्तिको सेवा चाहिँ गर्दैन त्यसले। उहाँको एकीकृत जनक्रान्तिको कार्यदिशालाई सेवा गर्ने त्यो उनी होइन त्यो।
बम पड्काएर जनता त्रसित पारेर होइन, सरकार र विप्लव समूहले वार्ता र संवादबाट समस्याको समाधान खोज्न जरुरी देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ रूपक कुलाल, काठमाडौँ।